जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी जय मसीह टिभी ज्योति चर्च दमक झापामा आएका छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ एकदमै पुरानो विश्वासी प्रभुका जन डिबी चामलिङ राई। उहाँसित आज जय मसीह टिभी विशेष गरी उहाँले कसरी प्रभुलाई पाउनुभयो, साथसाथै विश्वासको पाइला अगाडि कसरी यहाँसम्म ल्याइ पुर्याउनु भयो भन्ने बारेमा विशेष केन्द्रित रहेर जय मसीह टिभी विशेष कुराकानी गर्न गइरहेका छौँ। डिबी सर, जय मसीह।
जय मसीह।
हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो
मैले प्रभु येशूलाई विश्वास गर्दाखेरि मैले पत्रिकाबाट हो, पत्र पत्रिकामा करस्पोन्डेन्टबाट म आएको हुँ। मोतिहारीबाट, कलकत्ताबाट मैले करिब 3 वर्ष करस्पोन्डेन्टमा मैले आफ्नो बाइबल बारेमा मैले जान्ने मौका पाएँ।
अनि त्यसैबाट हजुरले चाहिँ विश्वास गर्न पुग्नुभयो?
त्यही क्रममा उहाँहरूले एउटा पत्र लेख्नुभयो, अब तपाईँले कुनै मण्डली खोजेर, पास्टर खोजेर त्यहाँ गएर बप्तिस्मा लिन सक्नुहुन्छ, अनि सक्यो भने तिमी धरान गएर पवित्र चर्च धरानमा गएर डिआर थलुङकोमा गएर तिमीले बप्तिस्मा लिनुपर्छ भनेर चिठी पठाउनु भयो। तर म जान सकिनँ। पछि दमकमै त्यो सिलसिला मिल्यो, उहाँ पनि यतै आउनुभयो, मैले पनि त्यहाँ समावेश भएर बप्तिस्मा लिएँ।
यो कति सालको कुरा थियो हजुर?
त्यो साल 31 साल 32 सालको कुरा हो। म
हजुरले बप्तिस्मा लिएको साल, तर विश्वास चाहिँ 28 सालमा नै गरिहाल्नुभयो।
28 साल चाहिँ, त्यो 28 सालदेखि नै
ओहो, भनेपछि त हजुरले पञ्चायतकालमा प्रभुलाई विश्वास गर्नुभएछ।
एकदमै पञ्चायतकालमा पनि पुरै निर्णय गरेर गर्ने मौका मिल्यो र मैले पुरै बाइबल अध्ययन गरिसकेपछि मैले बप्तिस्मा लिएको हुँ।
हजुर। अनि डिबी सर, अलिकति हामी तपाईँको विश्वास गर्नुभन्दा पहिलेको अवस्था बुझ्न चाहन्छौँ होइन? विश्वास गर्नुभन्दा पहिले तपाईँ कुन चाहिँ धर्म कर्ममा एकदमै विश्वास गर्नुहुन्थ्यो त, आस्थावान हुनुहुन्थ्यो?
अब म आफू राई भएको कारणले गर्दाखेरि अब राईहरूको भित्र गराइमा म भुलिराखेको थिएँ। त्यसपछिबाट धामी झाँक्रीको पछि लागेँ र हाम्रो आफ्नै दाजुहरू चाहिँ धामी हुनुहुन्थ्यो, म ढोले भएर म उहाँको साथ हिँड्दै थिएँ म त्यति बेला। र त्यति बेलाको रहनसहनमा जाँड रक्सीको प्रशस्तै प्रचलन थियो। जाँड रक्सी खाने पिउने घुम्ने यस्तै मस्त थियो। र त्यही क्रममा मलाई कता कता यो बाटो चाहिँ ठिक होइन भन्ने जस्तो लागेको थियो। र पछि आएर मैले त हाम्रो धामी झाँक्रीहरू पनि आफूले नजान्दा रहेछन्, गरिदिए भनेको कुराले गर्दो रहेछन् भन्ने कुरा मलाई थाहा भयो। र मैले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा आज त्योभन्दा पहिले नै अलिकति छट्टै नाम सुनेको थिएँ। मेरो बुवाले पहिले पहिले आजभन्दा सम्झनुहोस् 80-90 साल पहिलेको कुरामा उहाँले कहीँ बजारमा हाम्रो बुवा भर्खरकै हुँदाखेरि इन्डियाबाट हार्मोनियम बजाएर सुसमाचार गरेको मलाई भन्नुभएको थियो। उनीहरू चाहिँ क्रिस्चियन अरे, उनीहरूले चाहिँ क्रिस्चियन भएर गीत गाउँदै बजारमा हार्मोनियम बजाएर प्रचार गर्दो रहेछ भनेर सुनेको थिएँ। त्यति मैले सुनेको थिएँ। र पछि आएर मैले पनि पत्र पत्रिकामा पढ्दै थिएँ। त्यति बेलामा ख्रीष्ट येशूप्रति म त्यति थिएन, तर मलाई मन पराउँदिनँ थिएँ ख्रीष्ट येशूलाई उहाँको। र म चाहिँ एकदमै दार्जिलिङको सेन्ट जोसेफ कलेजमा पढेर जाने विद्यार्थीहरू कतिजना मान्छेले चाहिँ एक पिरियड चाहिँ बाइबल पनि पढ्नुपर्छ भन्दाखेरि मलाई त्यो कुरो ठिक लागेको थिएन। त्यति बेला चाहिँ म के पहिले
ए, विश्वास गर्नुभन्दा पहिले? हजुर,
अनि त्यस्ता सिकाउने मान्छेहरूदेखि म एकदमै रिस उठ्थ्यो, टाढा एकदमै हुने।
टाढा पनि हुने।
कोही विश्वासी भेट्यो भने उसलाई त नाना किसिमको गिल्ला गरेर उसलाई लज्जित बनाउने मेरो प्रयास हुन्थ्यो। पछि चाहिँ म आफैलाई चाहिँ त्यो मैले गलत गरेँ भन्ने कुरा मनमा आयो। अनि मैले चाहिँ पछि 2028 सालमा मैले एकजना भाइको घरमा गएर
हजुर
एउटा ट्र्याक्स भेटाएँ। त्यो ट्र्याक्समा मोतिहारीको ठेगाना थियो। उहाँले भन्नुभयो, दाइ तपाईँले यसमा चिठी लेख्नुहोस् न, तपाईँलाई अरू पनि केही पठाइदिन्छ भन्नुभयो। उहाँ पनि विश्वासी नै हुनुहुन्थ्यो, तर लगातार चर्च नजाने खालको विश्वासी थिए उसको घरमा। र मैले त्यहाँबाट करस्पोन्डेन्स सुरु गरिसकेपछि मलाई सबै कुरो चित्त बुझ्दै आयो। र पहिले मैले विश्वास गर्नुभन्दा पहिले मैले पढेका किताबहरू जस्तै कि मैले धेरै धेरै किताबहरू खोजेर पढेँ, ज्योतिषको पछि लागेँ,
ए ज्योतिषको सेवा गर्नलाई त्यो ज्योतिषका किताब पनि अध्ययन गर्नुभयो?
अध्ययन गरेँ, तपाईँको हस्तरेखा विज्ञानहरू पढेँ,
हजुर हजुर। हात हेराउन सिक्नु पर्यो भनेर।
हात हजुर।
ए हजुर
त्यसपछिबाट मैले महाभारतको किताबहरू, कृष्ण चरित्र, रामायण, देवी भागवत यी सबै पढेँ। पछि गएर मैले एउटा किताब चाहिँ पढ्नु हुँदैन भन्थ्यो, चण्डी।
हजुर।
मैले चण्डी खोजेर पढेँ, तर केही पनि रहेनछ त्यसमा पनि। अनि
ए चण्डी पनि पुरै पढ्नुभयो?
त्यहाँ देवीको आराधना रहेछ।
हजुर।
त्यसपछिबाट इन्द्रजाल पढ्नु हुँदैन भन्थ्यो, बौलाउँछ भन्थ्यो, इन्द्रजाल खोजेर पढेँ र इन्द्रजालमा दुई भाग भेटाएँ, एउटा चाहिँ तन्त्र मन्त्र र एउटा चाहिँ टुनामुना। र त्यो सबै कुराहरू चाहिँ फाइदाजनक मलाई लागेन र मैले त्यति कुराहरू चाहिँ बेकार रहेछ भनेर सम्झेँ। र प्रभु येशू ख्रीष्ट वचनमा
अनि त्यो यो संसारका धेरै धर्मका किताब पढिसकेपछि तपाईँ क्रिस्चियनहरूको धर्मग्रन्थ पढ्नलाई पत्राचार गर्न पुग्नुभयो हो?
पत्रचार गर्दा गर्दै सबै कुरा मैले बुझ्नु सकेँ।
हजुर।
त्यसपछि मैले चाहिँ प्रभुमा आफैले त्यो पढेर मैले चाहिँ प्रार्थना गरेर प्रभुलाई मैले ग्रहण गरेको हुँ। किनभने माथिबाटको सहायता भन्ने पुस्तिका पढ्दा पढ्दै त्यसको पुछारमा तिमीले तिम्रो यो पुस्तिका पढेर तपाईँले के आशिष पाउनुभयो तिमीले, र यदि आशिष पाउनुभयो भनेदेखि र प्रभु येशू ख्रीष्टको अरू जान्ने इच्छा छ भनेदेखि प्रार्थना गर्नुहोस्, जीवन तिमीले आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुहोस् भनेर प्रार्थना लेखिएको रहेछ। अनि मैले पनि जाने नजाने प्रभुसँग प्रार्थना गरेर मैले चाहिँ ग्रहण गरेको हुँ।
अनि सर तपाईँले अलिकति अगाडि एउटा रोचक कुरा के गर्नुभयो भने जब तपाईँ यता 2031 सालमा यहाँ आउनुभयो, डिआर थुलुङ हाम्रो यहाँ पूर्वका एकदम चर्चित प्रभुका दास हुनुहुन्छ, उहाँको हातबाट बप्तिस्मा लिनुभयो भन्नुभयो होइन?
हजुर हजुर।
अनि जब हजुरले 2031 सालमा हाम्रो पास्टबा डिआर थुलुङबाट बप्तिस्मा लिनुभयो, अनि उहाँ सँगसँगै तपाईँ सेवामा पनि हिँड्नुभयो?
उहाँ म चाहिँ एउटा दोकानै भएको कारणले गर्दा सेवामा हिँड्न सकिनँ, तर पनि
ए उहाँ हाम्रो डिआर थुलुङ पास्टबासित सेवामा हिँड्न त सक्नु भएन, किनभने तपाईँ व्यापारमा हुनुहुन्थ्यो।
सकिनँ, मैले सकिनँ, व्यापार दोकानमा थिएँ।
हजुर।
म स्थानीय वरिपरि चाहिँ म दोकानबाट समय निकालेर
यताउता स्थानीय रूपमा चाहिँ सुसमाचार पर्चा बाँड्ने काम गर्नुभयो।
यता गरियो, धेरै गरियो, सेवा सम्मेलनमा सहयोग गरियो, यस्तै यस्तै गरियो।
अब तपाईँ त अब भनौँ न यो 2028 सालमा विश्वास गर्यो भनेपछि धेरै पुरानो विश्वासी हुनुहुन्छ होइन? तपाईँको त थुप्रै विश्वास गरेको पनि लगभग 50 वर्षै हुन लाग्यो होइन?
हजुर हजुर
यति अवस्थामा अनि तपाईँ त्यो बेला यो भनौँ न यो झापातिर दमकतिर कति विश्वासी थिए सर हजुर त्यो बेला?
हजुर। मैले विश्वास गर्दाखेरि दमक झापामा थिएन। झापामा तपाईँ कता कता इन्डियाबाट विश्वास गरेर आएर लुकेर बसेका विश्वासीहरू कतिजना थिए होलान् जस्तो लाग्छ मलाई, कता कता थिएन।
यहाँ विश्वासी थिएन झापातिर, धरानमा थियो होला।
मोरङमा, धरानमा थियो, मोरङमा थिएछ। हाम्रो चन्द्रप्रसाद राई अहिले हाम्रो पास्टर हुनुहुन्छ, उहाँ
त्यहाँ पनि मोरङतिर पनि विश्वासी थिए, अनि धरानमा पनि थुप्रै थिए, तर यो झापामा त्यति थिएन,
थिए, तर थिए थिएन। र अरू ठाउँमा पनि त्यस्तै थिए। झापामा पनि नयाँ विश्वासीहरू कतिजना पञ्चायती व्यवस्था भएको कारणले उनीहरू चाहिँ लुकेर बस्ने खालको, अन्डरग्राउन्ड भएका खालको मान्छेहरू थिए।
भूमिगत विश्वासी।
एकदमै।
अनि अब हजुर पञ्चायतकालमा प्रभुलाई पाउनुभयो होइन, त्यो बेला हजुरहरूको जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा भनौँ न कति सतावट आयो त?
म चाहिँ सतावटमा त्यति परिनँ, तर पनि हाम्रा भाइहरूलाई एकपटक 2040 सालको सालमा मलामी जाँदाखेरि 2040 सालको गुड फ्राइडेकै बेला होला, जति बेला हामीले गुड फ्राइडेको सम्मेलन गर्नलाई तयारी थियौँ दमक 13मा, त्यति बेला हाम्रो मधुमल्लामा एकजना मगर दाई खस्नुभयो र उहाँहरू पनि विश्वासमा चाहिँ कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूले गएपछि पुलिसले उहाँहरूलाई चाहिँ उहाँको मान्छेहरूले पुलिसलाई खबर गरिदिएछ र हाम्रो 6जना अगुवाहरूलाई पक्रिनु भयो, जसमा एनडी थुलुङ, एलपी राई
हजुर हजुर। ए ज्योति चर्चको 6 जना अगुवाहरू थुन परे।
थुना पर्यो, चन्द्रप्रसाद राई र गम्भीरमान राई र एउटा एकजना अरू श्रेष्ठ भाइ हुनुहुन्थ्यो। जम्मा 6 जनालाई उहाँले विराटनगरमा लगेर कति दिनसम्म उहाँहरूले चाहिँ एउटा कारागारमा राखे अथवा पुलिस कस्टडीमा राखेर यातना पनि दिए भन्ने कुराहरू यातना दिए भन्ने कुरा थाहा छ। तर म त्यहाँ पनि पुगेँ, अदालतसम्म पनि पुग्यो, त्यहाँ उनीहरू धराटीमा छुट्नुभयो।
अनि अब तपाईँ त यो ज्योति चर्चको सुरुदेखि हुनुहुन्छ होइन?
हजुर हजुर
अनि यो चर्च सुरुमा कहाँ स्थापना भएको थियो सर? यो भाडाबाट सुरु भयो भने त यो कहाँ थियो पहिले यो यसको सुरु भयो ज्योति चर्च?
हजुर। दमक 13मा सुरु गरे ज्योति चर्च।
अनि त्यसपछि यो ठाउँमा कति सालमा आयो ज्योति चर्च?
यो चाहिँ 40 सालमा सुरु भयो र तपाईँको लगभग 48-49 सालतिर हामीले यहाँनिर जमिन किनेर
जमिन किनेर यहाँ आउनुभयो आफ्नै भवनमा।
आफ्नै भवन त्यति बेला।
अनि अहिले यो ज्योति चर्चमा कति विश्वासी छन् त हजुर?
यसमा लगभग 250 जना छ, तर धेरैजना विदेशी रोजगारमा
ए भनेपछि 200-300 विश्वासी, 250-300 जति विश्वासी छन् यहाँ, थुप्रै रहेछ त।
छ। हजुर हजुर। र हाम्रो चाहिँ यस्तो छ, हाम्रो मण्डलीको संरचना यस्तो छ, हामी यो हाम्रो केन्द्रीय समिति छ एउटा, केन्द्रीय मण्डली भन्छ।
हजुर हजुर।
र त्यसको चाहिँ धेरै ठाउँमा जस्तै कि इलाममा, झापामा, धरानमा, विभिन्न ठाउँमा तपाईँको 45-46 वटा मण्डली छ बाहिर ब्रान्च मण्डली छ।
यसको ब्रान्च छोरी मण्डलीहरू छ। यसको मण्डली मैले एउटा उता झापाको यो सुरुङ्गामा पनि भेटेको थिएँ नि, त्यहाँ पनि रहेछ नि त होइन?
सुरुङ्गामा छ, केर्खामा छ, के अरे झिलझिलीमा छ, पेल्टीमारीमा छ, आँपझोलामा छ, जस्तै कि मुदुमुल्लामा, धरानमा, पाँच ठाउँतिर, इलामतिर सबैतिर छ। जब 40-45वटा पुग्न पुग 40-45वटा मण्डलीहरू छ।
यसको छोरी मण्डलीहरू ब्रान्च चर्चहरू 40-45वटा छ अहिले नेपाल अधिराज्यभरि।
हजुर हजुर, शाखा पनि छ। हजुर।
अनि विदेशमा पनि छ?
विदेशमा चाहिँ अब ज्योतिष चाहिँ छ, तर हाम्रो मातहतमा छैनन्।
ए स्वतन्त्र।
ज्योतिष स्वतन्त्र खालको छ, अमेरिकामा छ,
ए अमेरिकामा पनि ज्योति चर्च छ।
हजुर, बेलायतमा पनि छ।
ए भनेपछि यसैको बाटो गएकाहरूले बनाए हो, तर यसको अन्तर्गतमा होइन,
यसैबाट गएको हो, यसको अन्डरमा छैन उनीहरू चाहिँ स्वतन्त्र ज्योतिष चर्च नाम चाहिँ छ।
उनीहरू स्वतन्त्र भएर गर्दैछ।
र
ए ल यो पनि खुसीकै कुरा भयो होइन त।
हजुर हजुर।
अनि अब हजुर त 2028 सालमा प्रभुलाई विश्वास गरेको मान्छे होइन, जब हजुरले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछिका यत्रो लगभग 50 वर्ष जीवनमा कति धेरै आशिष पाउनुभयो त? यो आशिष बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
यो अब म विश्वास गर्नुभन्दा पहिले म चाहिँ अब एक किसिमको हारेको हारेको जस्तो लाग्थ्यो आफूले संसारमा, निराशै जीवन जस्तो थियो, हारेको त विश्वास गरेर पनि म एक किसिमको नि त्यति सफल थिइनँ म, किनभने मनभित्रबाट अशान्ति आएपछि त्यो शान्ति हुँदैन रहेछ।
निराश जीवन, हारेको जीवन थियो। हजुर।
त प्रभुको वचनले लछ्याप्रै भिजेपछि मात्रै हामीले आशिष पाउँदो रहेछ। अहिले म त्यति दुःख त्यति बेलादेखिको मैले विश्वास गरेर मैले आफूले उभिदिएर मात्रै उनीहरूले आशिष पाउँछ। कोही ठाउँ गइदिँदाखेरि देखा परिदिँदा पनि उनीहरूलाई आशिष हुन्छ। अहिले हो कि म खुसी छु, किनभने हाम्रो ज्योति मण्डली म थुप्रै बढिसकेको छ र जति बेला मैले विश्वास गरेको थिएँ त्यति बेला विश्वासी नै भेट्दैन थियो। हो, विश्वासी फल्ना ठाउँ छ अरे भन्दाखेरि कति खुसी लाग्थ्यो। अहिले कस्तो होला हेर्न जान भेट्न भेट्न अब विश्वासीको कहीँ कतै बिहा भयो भनेदेखि कति टाढो गएर पनि हामीले उहाँहरूसँग हामी विश्वास कस्तो हुन्छ।
कस्तो होला भनेर हेर्न जानु मन लागेको थियो होइन त? भनेपछि अहिले छ्यापछ्याप्ती विश्वासी, पवित्र बिहालाई सफल तुल्याउन कोसिस गरिन्थ्यो
अहिले त्यस्ता बिहाहरू त अब म दिनदिनै महिनै पछि कता कता भइरहन्छ र खुसी पनि छ।
दिनदिनै।
र अहिले विश्वासीको बढेकोहरू मध्येमा सबै विश्वासी चाहिँ एकदमै कर्मठ विश्वासी छ त म भन्दिनँ,
हजुर हजुर।
बनिन बाँकी नै छ उनीहरूको भित्र हिसाब किताब। र धेरै प्रतिशत चाहिँ मानिसहरू विश्वासीहरू एकदमै दरा भइसकेको छ। हजुर
अनि अब अलिकति हजुरको तपाईँ पुरानो विश्वासी पनि, अब धेरै तपाईँको अनुभव पनि छ, भोगाइ पनि छ होइन, विभिन्न छन् नि।
हजुर।
त्यो अन्तर्गत अब तपाईँको यो 50 वर्ष जीवनमा कहीँ कतैबाट आएर झुटो शिक्षाले हजुरलाई भड्काउन खोज्यो कि खोजेन? यो अनुभव केही बताइदिनुहुन्छ हाम्रो जयमसी टिभीका दर्शकहरूलाई?
यो त बडो झुटा शिक्षाले त हामीलाई नगाजेको होइन, तर के छ भने वचनमा लेखिएको अनुसार, मत्ती सुसमाचारमा लेखिए अनुसार म के त्यहाँ के बोल्नुपर्छ म बोल्छु भनेर प्रभुले भन्नुभएको छ।
हजुर।
झुटा शिक्षाले पहिले सुरुमा तपाईँको चर्च अफ क्राइस्टसँग डिस्कस पऱ्यो मेरो धेरै
ए चर्च अफ क्राइस्टले तपाईँलाई अलिकति टक्कर दिन आयो।
टक्कर दिन आयो, तर टक्करमा उनीहरू चाहिँ गर्नु सकेन।
हजुर हजुर।
झुटा शिक्षासँग टक्कर गर्ने क्रममा त्यसपछिबाट यहोवा विटनेस,
यो बाको साँच्चै पनि आयो तपाईँलाई भड्काउनु।
आयो आयो भड्काउनु।
हजुर।
अब त्यसपछिबाट ब्रदरेन आयो।
ए वृद्धेन ग्रुप पनि आयो।
त्यो तिनीहरूले मलाई दोकानमा ट्र्याक छोडिराखेछ, तर ट्र्याक छोडेपछि मैले राम्रोसँग पढेँ, मैले बुझिहालेँ कि यिनीहरू चाहिँ झुटा शिक्षा रहेछ, यिनीहरूको सिद्धान्त यो रहेछ भनेर।
हजुर हजुर।
अनि छोडिराखेर
परमेश्वरको पवित्र आत्माले तपाईँलाई सिकायो, ज्ञान दिनुभयो।
सिकाउनु हो। त्यसपछि उनीहरू फेरि आयो, मलाई भेटेन त्यो दिन। अर्को दिन दाइ तपाईँलाई मैले एउटा केही छोडेको थिएँ भन्दा कस्तो लाग्यो भनेर मैले चाहिँ के कसरी जवाब दिएँ भनेदेखि पाएँ पढेँ भन्नु, कस्तो लाग्यो भन्दा यो चाहिँ छुट्याउनै नसक्ने झुटो शिक्षा हो, यसबाट होसियार बस्नुपर्ने कुराहरू भनिदिँदाखेरि उनीहरू चाहिँ अझ उनीहरू चाहिँ विचलित भयो। र उनीहरूले यसरी भन्नुभयो, तपाईँले बुझ्नै भएको रहेछ, यत्रो बुढो मान्छे भएर पनि नबुझेर के फाइदा भयो त भनेर।
ए
अनि त्यसो भए मैले के भने भनेदेखि तिनवटा प्रश्न गर्छु है, तिनवटा प्रश्न गर्छु, त्यसको जवाब दियो भनेदेखि चाहिँ म तिमीहरूको कुरा मान्छु। मैले पढेको थिएँ उसको उनीहरूको त्यो ट्र्याक्समा हाम्रो अगुवा हुँदैन, हाम्रो आत्माले डोर्याउनु पर्छ अथवा आवश्यकको कुरा छैन, अगुवा हुँदैन भन्ने कुरा थियो।
हजुर।
अनि मैले उनीहरूलाई चाहिँ प्रश्न गरेँ, दाउद राजालाई पनि आवश्यक गरेको थियो, अब धेरै अगुवाहरूलाई पहिले आवश्यक गरेको थियो, त्यो मान्नुहुन्छ मान्नुहुन्न भन्दाखेरि उनीहरू मुखबाट आवाज निकाल्न सकेन। मलाई उनीहरू
अभिषेक गरेको त्यहाँ उदाहरण दिँदा उनीहरूको मुखमा बुझो लाग्यो। हजुर।
अनि धेरै ठाउँमा अगुवा छानेको छ, पहिले पनि फल्ना फल्ना अगुवा छानेको छ भनेर भन्दाखेरि त्यो पनि उनीहरू उत्तर दिन सकेनन्। अब के थियो भनेदेखि एउटा त्रिएक परमेश्वरहरू मान्दैन रहेछ।
तिनीहरूले
तिनीहरू नमान्दाखेरि मैले के सोचेँ भने परमेश्वरको विरुद्धमा पाप गरेको क्षमा हुन्छ, ख्रीष्ट येशूको विरुद्धमा पाप गरेको चाहिँ क्षमा हुन्छ, पवित्र आत्माको बारेमा पाप गरेको बारेमा तपाईँ के भन्नुहुन्छ भने त्यो पनि भन्न सकेन। त्यहाँदेखि उनीहरू त्यो दिनदेखि उनीहरूको पसिना आयो।
तपाईँको नजिक पनि देखा पर्न छोडे
त्यहाँदेखि त्यो दिनदेखि आजसम्म
छैन। अनि अहिले पनि चर्चित झुटा शिक्षा छन् यो आङसाङ होङ निस्तार चाड मान्नुपर्छ भन्ने, अनि यो सच्चाइवाला आएका छैनन्,
ए सच्चाइ छैन यतातिर।
सच्चाइ पनि छैन, आङसाङ होङ पनि छैन।
आङसाङ होङ छ, सच्चाइ चाहिँ म विशेष अध्ययन गरेर तिनीहरूलाई जवाब दिन चाहन्छु। आङसाङ होङलाई त मलाई त्यो आङसाङ होङ भन्ने मान्छेहरूले एकजनाले पनि मलाई हेर्न सक्दैन, तिनीहरूलाई म भगाइहाल्छु। तिनीहरूको चाहिँ के भन्छ, एकखेप म माथि थिएँ, काम गर्दै थिएँ, त्यति बेला आएर तपाईँलाई बाइबल बारेमा जान्न चाहनुहुन्छ भने सिकाउँछु भन्यो। ए गुरु भएर आउनुभएको रहेछ है, मलाई सिकाउनु पर्छ भन्ने एउटा कुर्सीमा राखेँ। अनि उहाँले भन्नुभयो, कुर्सी के अरे बस्नु बित्तिकै हामी एउटै हौँ, तर तपाईँहरू चाहिँ क्रिसमस मान्नुहुन्छ, हामी चाहिँ मान्दैनौँ भनेर भन्नु। त्यसो भएदेखि भन्नुहोस् क्रिसमस नमान्नु कहाँ लेखेको छ भन्दाखेरि केही पनि भन्न सकेन। बाइबलमा चाहिँ मान्नु पनि छैन नमान्नु पनि छैन, क्रिस्ट येशू त जन्मेको हो, नमान्नु चाहिँ छ त भाइ भनेर सोद्धाखेरि त्यसको जवाब दिन सकेन।
हो नि,
त्यति भनेपछि त्यो भाइ फनक्कै फर्केर भाग्यो, अनि उनीहरूको टिमै भागेर गयो। अर्को एकजना भाइले मलाई फेरि पक्रेर एक दिन के भन्नु भनेदेखि, दाइ तपाईँ हाम्रोमा आउनुहोस्, तपाईँ अनि बुझ्नुहुन्छ भनेर। तिम्रो चर्चमा आयो भने मलाई मण्डलीले अनुशासन राख्छ, बुझ्यौ? एक दिन मात्रै हेर्न गएँ भने मण्डलीले अनुशासन राख्छ मलाई, त्यस्तो छ भनेर।
हाम्रो मण्डली त्यस्तो छ।
त्यसपछि उसले भन्यो, दाइ तपाईँलाई एउटा कुरा भनौँ, मुर्दाहरूलाई मुर्दा गाड्न देऊ भनेर भनेको छ भनेर, मुर्दाहरूलाई मुर्दा गाड्न देऊ भनेको छ। अनि उदाहरण के भन्छ उनीहरूले चाहिँ के रहेछ भने यो क्रुस राख्दैन चर्चमा,
हजुर।
घरमा पनि राख्दैन। उनीहरूले त्यो भाइले मलाई एउटा कापी मागेर मलाई एउटा नक्सा बनाएर देखाउनु भयो। एउटा चर्चको नक्सा छेउमै बनायो, एउटा च्यानको नक्सा बनाएर च्यानमाथि क्रुस राखेर देखायो। अनि मलाई भन्यो, दाइ यो हेर्नुहोस् त, क्रुसलाई देखायो, चिनलाई च्यानलाई देखाएर भन्यो यो के हो भन्दाखेरि यो च्यान बनाउनु भयो तपाईँले भन्यो, च्यान यो क्रुसलाई देखाएर चाहिँ भन्नुभयो यो क्रुस हो कि क्रुस हो कि होइन भन्यो। हो, यसै कारण क्रुस चाहिँ श्रापित हो, क्रुस श्रापित हो र यो चाहिँ च्यानमा राख्नुपर्ने हो, घरमा राख्नु नहुने। यसै कारण भनेको छ मुर्दाहरूलाई गाड्न देऊ र तिमी मेरो पछि लाग भनेर। अनि भाइले मैले कसरी जवाब दिएँ भनेदेखि, मेरो पछि लाग भनेर के विश्वासीलाई भनेको हो, अन्य जातिलाई भनेको हो कि होइन, तपाईँ विचार गर्नुहोस् त भन्दा त्यो भाइले एकछिन सोच्यो। सोचेपछि यसुले त यसुलाई नपाएको मान्छेलाई पो भन्नुभएको थियो त, फाल्टो मान्छेलाई भन्छ मेरो पछि लाग्यो भनेर। त्यो दिनदेखि आजसम्म त्यो भाइले मलाई केही पनि भनेको छैन। र यीहरूले मलाई धेरै खालका प्रश्नहरू गरे।
थुप्रैचोटि टक्कर दिन आएछन्।
अर्को त्यही ग्रुपले अर्को दिन एक दिन टक्कर दिन आयो, बाटोमा भेट्यो।
हजुर।
बाटोमा दुईजनाले मलाई रोकेर कुरा गर्नु, तपाईँसँग केही कुरा गर्नु छ भनेर। कुरा गर्नु त म बाटोमा म गर्दिनँ, किनभने मैले सोचेँ यिनीहरूसँग कुरा गर्दाखेरि धेरै लामो टक्कर जान्छ, मेरो डेरामा जाउँ भनेर डेरामा लगेँ र बस्न दिएपछि मैले एउटा कपी निकालेँ, डट पेन निकालेँ।
हो नि।
बाइबल तिमीले खोल्नु, म चाहिँ तिमीले भनेको कुरा लेख्छु भने हुन्छ भने। उनीहरूले भनेको कुरा लेख्दै लेख्दै गएपछि कमसेकम 20-25वटा उनीहरूको उसले भनेको कुरा मैले लेखिसकेपछि उसले के सोच्यो, एकैचोटि उसले भन्न छोड्यो, होइन हामीलाई अलिक हतार छ दाइ, हामी लाग्यौँ ल पछि कुरा गरौँ भने, किनभने यसले चाहिँ मेरो कडी पक्रिँदैछ भन्ने कुरा उसले थाहा पाएछ। त्यसपछि भाग्यो। त्यो दिनदेखि उनीहरूको चर्चको कुनै पनि सदस्यले आजसम्म मलाई अगाडि आएर केही कुरा पनि भन्न सकेको छैन।
अनि अब अहिले भनौँ न, हजुरले भनेअनुसार संसारमा धेरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विश्वासीहरू पनि बढेका छन्, साथसाथै झुटो विश्वासी पनि बढेका छन् होइन। अब हामी सत्य मण्डलीमा सत्य शिक्षामा तपाईँ त एउटा लामो अनुभवी हुनुहुन्छ नि विश्वासमा, कसरी रहिरहने त हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न हजुरले।
हजुर हजुर। हामी सम्पूर्ण विश्वासीहरूलाई म के भन्न चाहन्छु भने,
हजुर,
अरूको धर्म अरूको सिद्धान्त गलत भन्नुभन्दा पनि आफ्नो सिद्धान्तलाई राम्रो पढ्यो भनेदेखि आफूसँग भएका बाइबललाई वचनलाई राम्रोसँग अध्ययन गरिसकेपछि आफै हामीले सल्भ गर्न सक्छौँ।
सत्य शिक्षामा रहिरहन सक्छौँ,
अरूकोतिर गएर हामीले अरूले औँल्याउनुभन्दा आफूसँग भएको सिद्धान्त अनुसार बाइबल कसरी अध्ययन
बसिरहने एउटा मण्डलीमा, एउटा शिक्षामा, एउटा विश्वासमा होइन त, सत्य मण्डलीमा रहिरहनु पर्यो।
सत्यमण्डली गर्नको लागि वचन हेर
र घरि कता घरि कता त्यो टुरिस्ट खाले विश्वासी हुनु भएन होइन त, के हो?
भएन पनि त्यो पनि हो, अरूलाई दोस्याउने पनि होइन।
होइन, झुटो शिक्षा हो भने त दोस्याउनु पनि पर्यो होइन त,
अरूलाई दोस्याउनु दिमाग खराब गर्नु हो, दोस्याउनु दिमाग खराब गर्नु हो। आफ्नो वचनमा आफैले पढ्ने र उसलाई छोटो रूपमा जवाब दिने, सिकाइदिने।
उसलाई सिकाइदिने, उसको जो अन्धकारमा ढुङ्गा हानिरहेको छ।
हजुर, यस्तो रहेछ अनुभव चाहिँ।
हजुर
हामीले धेरै लामो कुरा गरेर उनीहरूले दोस्याउनु सकिँदैन। वचनको लडाइँ वचनबाटै हानियो भनेदेखि त्यो उठ्दैन फेरि हो। तर त्यसकारण हामीले बाइबल चाहिँ धेरै पढ्नुपर्छ, अनुभव छ।
भन्ने तपाईँको अनुभव छ। अब यो जयमसी टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई अन्तमा तपाईँको भन्नै पर्ने कुरा, केही कुरा छुटाउनु भयो हजुरले भन्न मन लागेको कुरा?
हजुर, भन्न मन लागेको कुरा त यही हो, हामीसँग वचन छ, बाइबल छ, राम्रोसँग अध्ययन गर्ने हो।
हजुर हजुर,
त्यतिले नै हामीलाई सबै कुरामा हामीले चाहिँ सामर्थ्य पाउँछौँ। त्योभन्दा अर्को उपाय छैन। संसारको कुरा, संसारिक दिमाग आफ्नो दिमागमा हालेर हामीले फाइदा छैन। वचनमा भएका कुरालाई राम्रोसँग हामीले केलाउन सक्यौँ, हेर्न सक्यौँ भनेदेखि हामीले आशिष सबै कुरा त्यसमा पाउँछौँ।
हुन्छ। तपाईँको यो महत्त्वपूर्ण आशिषपूर्ण जीवन गएको लागि प्रभुले हजुरलाई आशिष दिनुभएको होस् र हामी जयमसी टिभी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई फेरि पनि धन्यवाद। जयमसी।
जय मसीह।